दर्शक मित्र नमस्कार। सपनाको फल ल्याउने क्रममा मैले यो अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। सपनामा केटी मान्छे देखेमा त्यसको के फल हुन्छ? मैले तपाईहरुलाई बारम्बार भन्दै आइरहेको छु, सपना यदि तपाईले बिहानी पख 2 बजे पछाडि देख्नु भएको छ भने त्यो सपना प्रभावशाली बन्छ। त्यो सपना छिट्टै तपाईको जीवनमा त्यसले केही न केही सङ्केत गरिरहेको छ। त्यसकारणले तपाईले बिहानी पख देख्नु भएको सपना छ भने शुभ होस् अथवा अशुभ होस्, त्यसबाट जोगिनको लागि, शुभ फल प्राप्ति गर्नको लागि के गर्ने भनेर मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु। यो भिडियोमा पनि अन्त्यमा बताउनेछु। केटी मान्छे देख्दैमा त्यसको फल शुभ अशुभ भन्न मिल्दैन, त्यसको पनि विभिन्न अवस्थाहरू छन्। तपाईले सपनामा सानो कन्या केटीलाई देखेमा त्यो अत्यन्तै शुभ भन्ने सङ्केत गर्दछ। कन्या केटी सपनामा देख्नु शुभ मानिन्छ। परिवारमा सन्तान वृद्धि तथा सन्तानको आयुमा वृद्धि भन्ने पनि त्यसले सङ्केत गर्दछ। आफ्नो परिवारमा, नजिकको नातेदारमा कतै पुत्र पुत्री प्राप्ति, सन्तान प्राप्ति हुँदैछ भन्ने सङ्केत यसले गर्दछ। यदि तपाईले सपनामा सानी कन्या देख्नुभएको छ भने त्यो अत्यन्तै शुभप्रद मान्न सकिन्छ। यदि सपनामा तपाईले वयस्क केटी तपाईतिर आउँदै गरेको देखेमा त्यसले पनि शुभ सङ्केत नै तपाईलाई देखाउँदछ। फलस्वरूप प्रेम सम्बन्धको क्षेत्रमा सफलता प्राप्त हुन्छ भनिन्छ। यदि तपाईको उमेर पनि मिल्दैछ, यदि वयस्क उमेर हुनुहुन्छ भने प्रेम प्रस्तावको योगहरू देखिन्छ, अथवा आफ्नो उमेर अनुसारको कुरा मैले यहाँनिर जोडेँ, अथवा केटी मान्छेबाट तपाईलाई साथ सपोर्ट मिल्दैछ भन्ने सङ्केत पनि हो। चाहे केटी हुनुहोस् चाहे केटा हुनुहोस्, महिलाबाट तपाईलाई शुभ छ भन्ने सङ्केत यसले गरिरहेको हुन्छ। यदि अविवाहित व्यक्तिले सपनामा वयस्क स्त्री देखेमा जातकले आफूले मन पराएको केटीसँग नै विवाह हुन्छ भन्ने त्यो सपनाको सङ्केत पनि हुन सक्दछ। यदि सपनामा कुरूप केटी देखेमा यो चिन्ताको विषय हुन सक्दछ। अतः दाम्पत्य जीवनमा तथा प्रेम सम्बन्धमा यसले विवाद ल्याउँदैछ भन्ने सङ्केत पनि देखाउन सक्दछ। यदि तपाईले सपनामा मन नै नपरेको केटी मान्छे देख्नुभएको छ, कुरूप केटी मान्छे देख्नुभएको छ भने त्यसले भने केही अशुभ फल पनि तपाईलाई दिन सक्दछ। सपनामा कोडी देखेमा अथवा शरीरभरि घावै घाउ भएकी, कुष्ठरोग आएकी कन्या देखेमा त्यसलाई अशुभ मानिन्छ। मान्यता अनुसार यस्तो सपना देखेमा कुनै बिरामी वा शारीरिक अस्वस्थताको यसले सङ्केत पनि गरिरहेको हुन्छ। तपाईलाई नै होस्, तपाईँको परिवारजनमा होस्, आफ्ना आफन्तमा होस्, छरछिमेकमा होस्, त्यसले केही शारीरिक अस्वस्थता हुँदैछ भन्ने सङ्केत पनि गरिरहेको हुन्छ। दर्शक मित्र, यहाँनिर मैले सपनामा केटी मान्छे देखेमा के फल मिल्छ भन्ने बारेमा बताएँ। अब यी बताइरहेका कुराहरूमध्येमा कुनै पनि अशुभ फल तपाईले देखिरहनु भएको छ भने बिहान उठ्ने बित्तिकै नबोलिकन सकेसम्म नजिकको तीर्थ तलाउमा गएर नुहाइधुवाइ गर्नुहोला। यदि त्यो सम्भव छैन भने घरमा नै नुहाउन पनि सक्नुहुन्छ। नुहाइधुवाइ गर्नुहोस् अनि एउटा तामाको कलशमा जल राखेर तपाईले तुलसीको मोटमा लगेर त्यहाँ तिल पनि राखेर इष्टदेव कुलदेवलाई सम्झनुहोला, लक्ष्मीलाई सम्झनुहोला। विशेषतः केटी मान्छे देख्दा लक्ष्मीलाई सम्झनु राम्रो, दुर्गालाई सम्झनु राम्रो हुन्छ। सम्झिएर मेरो फलानो राति देखेको सपनाको अशुभ फल निवारण होस्, शुभ फल प्राप्त होस् भनेर त्यो जल त्यहाँ छोडिदिनुहोस्, कलश नै त्यहीँ छोडिदिनुहोस्। अनि त्यस पछाडि सम्भव भएमा नजिकै मन्दिर छ, दान पुण्य गर्ने अवस्था छ भने केटी मान्छेले लगाउने कपडा वस्तुहरू पनि दान गर्न सक्नुहुन्छ, देवीको मन्दिरमा लगेर चढाउन सक्नुहुन्छ, मिठा गुलिया वस्तुहरू दान गर्न सक्नुहुन्छ। त्यो गरेमा पनि अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नभुल्नुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय आजको यो सपनाको फल भिडियोबाट बिदा चाहन्छु। तपाई सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। जय शम्भो, हर हर महादेव, नमस्कार।